दर्शकवृन्द, तपाईहरू पनि नेपालमै सिप सिकेर केही गर्न चाहनुहुन्छ भने अहिले हामी नेपालकै सबैभन्दा सस्तो भरपर्दो सेन्ट्रल फेसन स्कुलमा आएका छौँ। फेसन डिजाइनिङमा तपाईहरू पनि केही गर्ने सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ भने अथवा नेपालमै बसेर टेलर बुटिकहरू खोल्न चाहनुहुन्छ, फेसन डिजाइनिङमा केही गर्न चाहनुहुन्छ भने सेन्ट्रल फेसन स्कुल तपाईहरूको लागि बेस्ट अप्सन हुन सक्छ। र तिजको अवसरमा उहाँहरूले 15% देखि 10% सम्म 20 जनालाई डिस्काउन्ट पनि दिने भनेर तिजको अफर ल्याउनु भएको छ। सेन्ट्रल फेसन स्कुलमा के के पढाइ हुन्छ, के के स्कोप छ, यहाँ आउनु भएको विद्यार्थीहरू यहाँ पढिराख्दाखेरि के भन्नुहुन्छ र सञ्चालकज्यूले तिजमा के के अफर ल्याउनु भएको छ भनेर हामी विशेष जानकारी लिनेछौँ।
हामीले चाहिँ अहिले फर्स्ट 10 जना आउनेलाई चाहिँ 15% छुट दिइरहेछौँ होइन। दोस्रो 10 जनालाई चाहिँ 10%को छुट दिइरहेछौँ।
र तपाईँहरू पनि फेसन डिजाइनिङ गरेर नेपालमै अथवा विदेशमा भविष्य खोजिराख्नु भएको छ भने फेसन डिजाइनिङको स्कोप कतिको छ भनेर त्यो पनि बुझ्नेछौँ। र साँच्चीकै दर्शकवृन्द, फेसन डिजाइनिङ सिकेर नै मानिसहरूले लाखौँ आम्दानी गर्छ भन्दाखेरि तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। छिमेकी देश भारतदेखि लिएर अमेरिका, अस्ट्रेलिया, युकेसम्म नेपाली डिजाइनरहरूले अहिले लाखौँ कमाइराख्नु भएको छ भने नेपालमै पनि टेलरिङ र बुटिक खोलेर लाखौँ आम्दानी गरेको भनेर यहाँ बताइराख्नु भएको छ। सम्भव छ नेपालमा सिप सिक्यो भने भन्दै यतिखेर पैसै छैन र आर्थिक अवस्था पनि कमजोर छ भने पनि सेन्ट्रल फेसन स्कुलले तपाईँहरूलाई सकेसम्म डिस्काउन्ट दिएर पढाउने भनेर उहाँहरूले बाचा पनि गरिराख्नु भएको छ। उहाँहरूको उद्देश्य भनेको धेरैलाई पढाउने, कम मूल्यमा पढाउने भनेर उहाँहरूले भनी पनि राख्नु भएको छ। र यतिखेर हामी सेन्ट्रल फेसन स्कुल कोटेश्वरमा आइपुगेका छौँ। यहाँ के के पढाइ हुन्छ, कस्तो छ यहाँको पढाइ लेखाइ अथवा सिप सिकाइ, त्यो बुझ्नको लागि हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। र तपाईँको साथीहरू, छरछिमेकहरू कोही फेसन डिजाइनिङ सिक्न चाहनु भइरहेको छ भने यो भिडियो उहाँहरूको लागि निकै नै फाइदाजनक हुनेछ। उहाँहरूसम्म सेयर गरेर पुऱ्याइदिनु होला भन्दै यहाँ फेसन डिजाइनिङ क्लास के कसरी भइरहेको छ, फेसन डिजाइनिङको महत्त्व र यसको स्कोप के छ भनेर बुझ्नको लागि यतिखेर हामी यहाँ आइपुगेका छौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु होला।
फर्स्ट कुरा चाहिँ एफोर्डेबल छ।
अफोर्डेबल छ।
हजुर, यसमा चाहिँ अब हाम्रो एडमिसन पनि फ्री नै छ।
हजुर।
अब अलिकति आर्थिक अवस्था कमजोर हुनुभएकोहरूलाई।
ए, एडमिसन पनि फ्री गरिदिनुहुन्छ?
हजुर, 3 महिना 6 महिनाको कोर्स पनि प्रोभाइड गर्छौँ।
ओह, ए 3 महिना 6 महिनामा यो सिलाइ बुनाइ गर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर, सक्नुहुन्छ।
25,000को कोर्स सिकेर उहाँले आफ्नै टेलर खोल्छु म, काम गर्न सक्ने भन्ने बनाउन सक्नुहुन्छ तपाईँहरूले?
हजुर, सकिन्छ।
लेडिज मात्र होइन, जेन्ट्सहरू पनि पढ्नु हुँदो रहेछ त।
हजुर, जेन्ट्सले पनि पढ्न मिल्छ। अब बाहिर लेडिज भन्दा पनि अब धेरै कति जेन्ट्सहरू पनि हुनुहुन्छ।
इन्डियातिर पनि जेन्ट्सहरू नै हुनुहुन्छ फेसन डिजाइनिङ।
हजुर, नेपालमा चाहिँ अब लेडिजहरू धेरै छ होइन, बाहिर चाहिँ जेन्ट्सहरू पनि कति राम्रो राम्रो गरिरहनु भएको छ नि।
अच्छा, भनेपछि फेसन डिजाइनिङ होइन महिला पुरुष सबैले पढ्ने रहेछ।
हजुर।
मजा आइरहेछ?
हजुर, एकदम मजा आइरहेछ।
यो ठिक छ नि क्लासहरू पढाएको उहाँहरूले सस्तो त भनिराख्नु भएको छ, राम्रो पढाउनु भएको छ कि छैन?
एकदम राम्रो पढाइरहनु भएको छ।
राम्रो पढाइ।
चाहे जस्तो ड्रेसहरू बनाउन सकेको छु मैले, त्यही भएर एकदम खुसी छु।
2 महिनामा तपाईँले होइन अथवा जुन अहिले यहाँ सिलाइ बुनाइ गरिराख्नु भएको छ अथवा मलाई कुर्ता सुरुवाल सिलाइदिए भन्नु भने सक्नुहुन्छ?
अँ, सक्छु त्यो त।
2 महिनामै पर्फेक्ट हुनुभएको छ।
हजुर। हजुर।
सेन्ट्रल फेसन स्कुल भन्ने बित्तिकै होइन हामीले त स्कुल सुनिरहेछौँ, यहाँ के के पढाइ हुन्छ, के के गर्नुहुन्छ तपाईँहरू?
हजुर। यसमा चाहिँ हाम्रो फेसन डिजाइनिङ डिप्लोमा हुन्छ होइन, 3 महिना 6 महिनाको कोर्स पनि हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ हामीले थ्योरी सिकाउँछौँ, इलिस्ट्रेसन सिकाउँछौँ, अनि स्केचिङ सिकाउँछौँ, स्टिचिङ सिकाउँछौँ, अनि यसमा हाम्रो ड्रेपिङहरू पर्छ, अनि इम्ब्रोइडरी हुन्छ, फिल्ड भिजिटहरू हुन्छ।
हजुर। भनेपछि फेसन सिक्नको लागि यो एकदमै उपयुक्त गन्तव्य। अरू ठाउँभन्दा किन फरक छ सेन्ट्रल फेसन स्कुल?
हजुर, एक फर्स्ट कुरा चाहिँ एफोर्डेबल छ।
अफोर्डेबल छ, साँच्चीकै अफोर्डेबल छ नि?
हजुर। हजुर।
कस्तो छ, के छ? अब तिजको पनि आइरहेको छ, कतिले अफर खोजिराख्नु भएको छ, के के तपाईँहरूले अफर दिइराख्नु भएको छ तिजको विशेष?
हजुर। हजुर, हामीले चाहिँ अहिले फर्स्ट 10 जना आउनेलाई चाहिँ 15% छुट दिइरहेछौँ होइन, दोस्रो 10 जनालाई चाहिँ 10%को छुट दिइरहेछौँ।
भनेपछि 20 जनाले मात्रै पाउने भयो छुट।
हजुर।
त्यसको लागि के सबभन्दा अगाडि आउनु पर्यो अथवा यहाँ भिडियोमा कमेन्ट गर्नु पर्यो अथवा के हो तपाईँहरूको?
हजुर, भिडियो हेरेर आएको भन्न पनि पाइयो होइन।
हजुर
अब त्यसमा चाहिँ अब हाम्रो एडमिसन पनि फ्री नै छ।
हजुर।
अब अलिकति आर्थिक अवस्था कमजोर हुनुभएकोहरूलाई।
ए, एडमिसन पनि फ्री गरिदिनुहुन्छ?
हजुर, आर्थिक अवस्था कमजोर भएकोहरूलाई पनि हामीले हेरिदिन मिल्छ।
ओहो।
तपाईँले कति वर्ष भयो यो इन्डस्ट्रीमा लाग्नु भएको, फेसन सिक्नु भएको?
त्यही नै छ। म 5 वर्ष भयो।
5 वर्ष।
हजुर।
तपाईँहरूले त्यो फेसन सिक्दाखेरि कतिको गाह्रो अप्ठ्यारो के थियो त्यतिखेर अवस्था?
हजुर, अब मैले पनि पढ्दाखेरि जब गर्दै पढेको हो होइन।
हजुर हजुर।
अब सबैले एफोर्ड गर्न सक्नु हुँदैन, त्यही भएर चाहिँ अहिले हामीले अरू इन्डस्ट्रिज, अरू स्कुलहरूमा भन्दा पनि हामीले एकदमै अफोर्डेबल प्राइस, आफ्नो दुःख सम्झेर पनि एकदम अफोर्डेबल प्राइसमा राखिदिरहेको।
अह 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 नेपालकै सस्तो फेसन स्कुल भन्न मिल्छ?
हजुर, मिल्छ मिल्छ।
आहा, भनेपछि अरू ठाउँ सबै ठाउँ घुम्ने, लास्टमा प्राइस बुझेर यहाँ आउँदाखेरि तपाईँले निराश त पार्नुहुन्न नि?
हजुर। हजुर, पार्दैनौँ पार्दैनौँ।
पार्नुहुन्न। के छ स्कोप चाहिँ के छ?
हजुर।
तपाईँहरू यहाँ धेरैजनाले सिकिराख्नु भएको छ, कसैले कपीमा लेखिराख्नु भएको छ, कसैले होइन सिलाइ बुनाइको मेसिनमा बसेर सिलाइराख्नु भएको छ।
हजुर। हजुर।
यसको स्कोप नेपालमा कतिको छ म्याम, विदेशतिर कतिको छ, कतिको कमाइ हुन्छ यो काम सिकेपछि?
हजुर। नेपालमा त धेरै नै छ होइन।
हजुर।
अब बाहिर गएर त झन् सिप सिकेर जाँदाखेरि अहिले कतिजना सिप सिकेर जाने नै सोच्नुहुन्छ।
अँ
अब बाहिर गएर यो सिकेर गएपछि चाहिँ बाहिर गएर जब खोजिराख्नु परेन।
अँ
नर्मल ह्यान्ड मेसिनले पनि अब घरमा नै होम बिजनेस गर्न पनि मिल्यो। अब हजुर हजुर, अब स्टुडेन्टहरू हुनुहुन्छ नि त, कतिजना त स्टुडेन्ट भिजामा गइराख्नुहुन्छ।
होम बिजनेस पनि गर्न मिल्यो। आहा।
अनि घरमा पनि हाम्रो यहाँ नेपालमा पनि बिजनेस गर्नलाई फ्रिलेन्सिङ गर्न पनि मिल्यो, बुटिक खोल्न पनि मिल्यो, अनि हाम्रो स्टाइलिङको कामहरू पनि गर्न मिल्यो, सेलिब्रिटीहरूसँग काम गर्न पाउनुहुन्छ।
हजुर।
अनि हामीले इन्टर्नसिप अपर्च्युनिटीहरू पनि दिन्छौँ, हाम्रो यहीँ पनि कति गरिरहनु भएको छ।
भनेपछि सिप सिकिसकेपछि जागिर पनि तपाईँहरूले दिने?
हजुर हजुर।
आहा, लगभग तपाईँ त अब 5 वर्ष भइसक्नु भयो होइन, कतिको कमाइराख्नु भएको छ?
हजुर हजुर।
तपाईँकै साथीहरू कतिपय विदेशमा हुनुहुन्छ होला, कतिले भन्छन् फेसनमा त लाखौँ कमाइन्छ, साँच्चीकै कि झुटो हो म्याम यो?
हजुर। हजुर, कमाइन्छ।
लाखौँ कमाइन्छ?
हजुर, मेहनत गर्न सक्नु पर्यो सबभन्दा त होइन, मेहनत नगरी फल त पाइँदैन, मेहनत गर्यो भने लाखौँ पनि हुन्छ।
आहा। अँ अँ के के कोर्स हुन्छ तपाईँहरूले भनिराख्नु भएको छ? कतै ब्याचलरको कोर्स हुन्छ, डिप्लोमाको कोर्स हुन्छ।
हजुर। हजुर।
हाम्रो विशेष गरी यहाँ एकदमै भिड देख्यो तपाईँहरूकोमा चाहिँ, यति धेरै विद्यार्थीहरू के पढ्नको लागि आउनुहुन्छ यहाँ?
हजुर। हजुर। हाम्रो मेन त डिप्लोमा हो होइन, +2 गरेर या एससी दिएर चाहिँ अब आफ्नो लाइफमा केही गर्छु भनेर एकदम मेहनत गरेर केही बन्छु भन्ने सोच्नु भएकोहरूलाई चाहिँ फेसन डिजाइनिङ एकदम बेस्ट अप्सन हो होइन।
हजुर।
अनि अब पढ्नु त भएको छ तर एससीहरू पास गर्नु भएको छैन, तर सामान्य लेखपढ गर्न आउँछ भन्ने हो भने चाहिँ हामीले 3 महिना 6 महिनाको कोर्स पनि प्रोभाइड गर्छौँ।
ए 3 महिना 6 महिनामा यो सिलाइ बुनाइ गर्न सक्नुहुन्छ उहाँहरूले साँच्चीकै है?
हजुर, सक्नुहुन्छ। हजुर हजुर। हजुर।
भनिसकेपछि बाहिरको के छ तपाईँले भन्नुभयो धेरै भाइ बहिनी पनि आउनुहुन्छ एससी दिइसकेपछि, +2 दिइसकेपछि।
हजुर। हजुर।
अब कतिपय त धेरैजनाले अहिले सलुन सिक्नुहुन्छ, बरिस्टा सिकेर जानुहुन्छ।
हजुर। हजुर।
यो फेसन डिजाइनिङको त बाहिर कतिको काम हुन्छ म्याम?
यस्तो हुन्छ, अब बारिस्ताहरू अरू हेयर कटिङहरू सिकेर गएपछि चाहिँ जब नै खोज्नु पर्यो होइन, रिलेटेड फिल्ड नै खोज्नु पर्यो।
अँ हजुर हजुर हजुर। अँ
अब हाम्रो फेसन डिजाइनिङ सिकेर गइसकेपछि चाहिँ एउटा नर्मल ह्यान्ड मेसिन किनेर पनि आफ्नै रुममा बसेर आफ्नै घरमा बसेर पनि बिजनेस गर्न सकियो, अर्डरहरू लिन सकियो, अनलाइन गर्न सकियो नि त।
भनेपछि तपाईँले भनि नै हाल्नुभयो अरूभन्दा हाम्रो फेसन स्कुलमा चाहिँ एफोर्डेबल छ सेन्ट्रलमा।
हजुर हजुर।
कति कतिको कोर्स हुन्छ, कति कति महिनामा चाहिँ सिक्न सक्नुहुन्छ उहाँले? तपाईँले भन्नुभयो 3 महिना, 6 महिना, 1 वर्ष, त्यसको प्राइस रेन्ज चाहिँ कस्तो छ अनि अफरमा हामीले के के ल्याइरहेको छौँ?
हजुर। 3 महिनाको चाहिँ हाम्रो 25,000 छ होइन।
3 महिनाको 25,000।
हजुर।
25,000को कोर्स सिकेर उहाँले आफ्नै टेलर खोल्छु म, काम गर्न सक्ने भन्ने बनाउन सक्नुहुन्छ तपाईँहरूले?
हजुर। हजुर, सकिन्छ सकिन्छ।
ओहो।
अब कतिजना चाहिँ हाम्रो चाहिँ बेसिक एडभान्स पनि हो नि त, अब जिरो लेभलबाट पनि सिकाइन्छ बेसिक चाहिँ।
अँ
अनि अब नर्मल टेलर खोलेर बस्नु भएको छ होइन, तर अब अहिले त हामीले ट्रेन्ड फलो गर्ने छ नि त।
अँ
ट्रेन्डको त अब कतिजनालाई डिजाइनहरू सिलाउन आउँदैन, हामीले अब ट्रेन्ड अनुसारको ड्रेसहरू पनि बनाउन सिकाउँछौँ।
अँ अँ
अनि डिप्लोमाको लागि चाहिँ अब कतिजना बाहिर जानको लागि पनि सिक्न आउनुहुन्छ, अब यहीँ राम्रो करियरको लागि पनि सिक्न आउनुहुन्छ।
अँ अँ भनेपछि बाहिर नेपालमा पनि राम्रै कमाइ हुन्छ।
हजुर हजुर।
भनेपछि तपाईँले चिनेको साथीहरूले यसो होइन, कतिपय इन्सपिरेसनको कुरा पनि हुन्छ कतिपयलाई होइन, हामीले कुराकानी गरिराख्दाखेरि पैसाको कुरा गर्दाखेरि पैसाको भन्ने हुन्छ, तर कतिपय पैसाकै कुराले गर्दाखेरि मान्छेहरू इन्सपायर हुनुहुन्छ।
हजुर। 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 हजुर।
तपाईँको साथीहरूले अथवा तपाईँहरूले कतिको कमाइराख्नु भएको छ यो पेसामा लागिराख्दाखेरि म्याम?
नेपालमा हुनेहरूले पनि लाखौँ कमाइराख्नु भएको छ।
लाखौँ कमाइ फेसनबाटै?
हजुर, छ। अब बुटिकमा सिजन अनुसारले पनि चल्छ होइन, सिजनमा त झन् कति हुन्छ कति हुन्छ हामीले भन्नै सकिँदैन।
ओहो। हजुर। अँ
अनि बाहिर त झन् एकदम, नेपालमा भन्दा अझै बाहिर त झन् कति राम्रो छ कि यसको स्कोप।
अँ
अब धेरै टाढा जानै पर्दैन, हाम्रो इन्डियामा नै कति राम्रो छ फेसन फिल्डमा है।
हो नि, कति नेपाली होइन डिजाइनरहरू हुनुहुन्छ।
हजुर हजुर, नेपाली डिजाइनरहरू पनि हुनुहुन्छ बाहिर पनि, कतिजना नेपाली डिजाइनरहरूले राम्रो कमाइरहनु भएको छ।
अँ
मेरो साथीहरूले नै अब कहिले कहिले कुरा गर्दाखेरि अब यति लाख उति लाख भनिरहेको हुन्छ।
अँ अँ अब यो फेसनिङ, यो डिजाइनिङ हामीले टेलरहरू देखिरहेका छौँ यहाँ सिप होइन सिकिराख्नु भएको छ, कतिपयले यहाँ पेन्टिङ गरेको जस्तै होइन लेखिराख्नु भएको छ, त्यो पनि होइन जरुरी रहेछ होइन स्केचिङहरू गर्न।
हजुर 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 हजुर, त्यो चाहिँ हाम्रो मेन फेसन डिजाइनिङको बेस नै भयो नि त स्केचिङ त। हामीले जब स्केचिङ बनाउँछौँ अनि डिजाइन इमेजिनेसन गरेर कोर्छौँ, त्यसपछि त हामीले प्रडक्ट निकाल्छौँ नि त।
पढे लेखेकै मान्छेले मात्रै सिक्न सक्छन् कि अथवा म अलि साधारण मात्रै पढे लेखेको छु, मलाई पनि सिप सिक्न मन छ, उहाँहरूले पनि सिक्न सक्नुहुन्छ?
हजुर हजुर, हुन्छ हुन्छ, उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। अब डराउनै पर्दैन, अब आफ्नो जीवनको लागि गर्ने हो, आफू सक्षम हुनको लागि गर्ने हो नि त। सामान्य लेखपढ गर्नुभएकोले पनि सिक्न सक्नुहुन्छ।
के हो तपाईँहरूको अब सेन्ट्रल फेसन स्कुलमा यति धेरै भिडभाड देखिरहेको छौँ कि होइन, यो सस्तो भएर नै हो धेरैजना पढ्न आउनु भएको?
हजुर हजुर, एकदम एफोर्डेबल छ। अनि हाउसवाइफहरूले पनि सिक्न सक्नुहुन्छ, स्टुडेन्टहरूले पनि सिक्न सक्नुहुन्छ नि त। अनि अप्सन भएको भएर पनि अनि एफोर्डेबल भएको भएर पनि यहाँ धेरै हुनुहुन्छ, धेरैको रोजाइमा परिरहेको छ मैले हामी।
भनेपछि सस्तो पनि छ, भरपर्दो पनि छ।
हजुर हजुर
सबै मार्केटमा घुमेर आउँदा सेन्ट्रल फेसन स्कुल अथवा अरू अरू स्कुलमा घुमेर आएर सेन्ट्रल फेसन स्कुलमा आएर तपाईँहरू आएर सिप सिक्न सक्नुहुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर
तपाईँले पनि भन्नुभयो हामी पनि पढ्दै काम गर्दै सिकेको भनेर, कतिको गाह्रो थियो?
हजुर
सबैसँग त पैसा हुन्न, अहिले पनि यो भिडियो हेरिराख्नु भएको धेरैसँग पैसा छैन होला होइन, पैसा छैन म्याम तर मलाई सिक्न मन छ भन्यो भने के छ उहाँहरूको लागि चाहिँ?
हजुर, हो। यस्तो अब हामी पढ्दाखेरि नै लाखौँमा पढेको हो होइन, तर हाम्रो लाखभन्दा कम छ।
ए लाखौँ तिरेर तपाईँ आफै पढ्नु भएको?
हजुर हजुर, मैले पनि डिप्लोमा नै गरेको हो।
ओहो।
डिप्लोमा गर्दै मैले पनि लाखौँ तिरेको हो। अब कपडा भन, एडमिसन फी भन, एक्जाम फी भन, क्लास फी भन गर्दा अझै हाम्रोमा त एडमिसन फी पनि छ, एक्जाम फी पनि फ्री छ होइन। हाम्रो त कोर्सको मात्रै लिने गरेको छ। अब आफूले पढ्दाखेरि पनि एकदमै दुःख भयो नि त पैसाको।
ए
अब हामी पनि अब मिडल क्लास फ्यामिलीबाट गर्दाखेरि चाहिँ अब आफूलाई जस्तो गाह्रो अरूलाई नपरोस् होइन, अलिकति सहज तरिकाले पढ्न सकौँ भनेर चाहिँ अब अझ त्यही माथि पनि सजिलो होस् भनेर अहिले चाहिँ हामीले तिज अफर लिएर आइरहेको।
ओहो। ए भनेपछि तिजमा चाहिँ विशेष गरी 15% छुट जुन तपाईँहरूले फी लिनु भएको छ जम्मा 20 जनालाई हुन्छ सर।
हजुर हजुर हजुर
अब तपाईँले हाम्रो सेन्ट्रल फेसन स्कुल हामी पहिलोचोटि पनि आएका हौँ होइन, विगतमा कुरा पनि भएको थियो, कस्तो छ हजुरहरूको यसो देखाइदिनुहोस् न हामीलाई, क्लासहरू के के भइरहेछ, कस्तो भइरहेछ?
हजुर हजुर, हेर्नुहोस् अब।
यहाँ सिलाइ बुनाइको क्लासहरू भइरहेछ है?
हजुर हजुर, यो चाहिँ हाम्रो इलेक्ट्रिक मसिन हो।
हजुर
यसमा पनि एकदम सजिलो हुन्छ। अहिले म्यानुअल भन्दा इलेक्ट्रिकमा धेरै नै सजिलो हुन्छ, छिटो पनि हुन्छ।
हजुर हजुर।
यहाँ गरिरहनु भएको छ।
ए इलेक्ट्रिक मेसिन सबै छ है यहाँ, अहिलेको नयाँ नयाँ टेक्नोलोजीको कुन कुन मेसिन प्रयोग हुन्छ सबै प्रयोग गर्नु भएको छ तपाईँहरूले।
हजुर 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 हजुर
ए भनेपछि बिहानको त झन् धेरै हुने रहेछ भिड, अहिले त ठिक ठिकै हुनुहुन्छ होइन?
हजुर, अब अहिले ब्रेक टाइम पनि भयो।
ए खाजा खान जानुभएको छ धेरै स्टुडेन्टहरू।
हजुर हजुर
आहा, मजाले सिलाइराख्नु भएको छ।
हजुर, यहाँनिर अब धेरै जसो कपडाहरू स्टुडेन्टहरूको पनि छ।
ए स्टुडेन्टहरूले बनाउनु भएको सबै?
हजुर हजुर, यो पनि हो।
ए यस्तो बनाउनुको लागि कति महिना प्र्याक्टिस गर्यो नि यतिको बनाउनुहुन्छ उहाँहरूले?
नर्मल्ली 3 महिना।
3 महिनामा यस्तो बनाउन सक्नुहुन्छ है?
हजुर हजुर
आहा, भनेपछि एक वर्षको कोर्स गऱ्यो भने त राम्रै अपर्च्युनिटी छ बाहिर नेपालमा।
हजुर हजुर हजुर
ओके ओके, सबै विद्यार्थीहरूले बनाउनु भएको यो?
हजुर
ओके, पढाइ लेखाइ नै अलिअलि गर्नुपर्ने रहेछ है।
हजुर
लेडिज मात्र होइन जेन्ट्सहरू पनि पढ्नु हुँदो रहेछ त?
हजुर, जेन्ट्सले पनि पढ्न मिल्छ।
ए
अब बाहिर लेडिज भन्दा पनि अब धेरै कति जेन्ट्सहरू पनि हुनुहुन्छ।
इन्डियातिर पनि जेन्ट्सहरू नै हुनुहुन्छ फेसन डिजाइनिङ।
हजुर, नेपालमा चाहिँ अब लेडिजहरू धेरै छ होइन, बाहिर चाहिँ जेन्ट्सहरू पनि कति राम्रो राम्रो गरिरहनु भएको छ नि।
ल यहाँ भाइसँग पनि सोध्छु ल थोरै। नमस्कार नमस्कार, कस्तो हुँदैछ क्लास?
हजुर, ठिकै छ।
रमाइलो छ। भनेपछि फेसन डिजाइनिङ होइन महिला पुरुष सबैले पढ्ने रहेछ, मजा आइरहेछ?
हजुर। हजुर। हजुर, एकदम मजा आइरहेछ।
यो ठिक छ नि क्लासहरू पढाएको उहाँहरूले सस्तो त भनिराख्नु भएको छ, राम्रो पढाउनु भएको छ कि छैन?
एकदम राम्रो पढाइरहनु भएको छ।
राम्रो पढाइराख्नु छ, खुसी हुनुहुन्छ।
ए हजुर।
क्लास छ, डिस्टर्ब धेरै गर्दैनौँ। यता पनि म्यामहरू पनि सिकिराख्नु भएको छ, पढाइराख्नु भएको छ, म्यामहरूसँग पनि कुराकानी गर्नेछौँ हामी।
खोइ बिन्ता म्याम कहाँ
ओहो, यो स्केच पनि बनाउनै पर्ने रहेछ है।
हजुर, हाम्रो अब स्केचिङ त बेस नै हो नि त डिजाइनिङमा।
हो। म्याम नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम रोशनी शाक्य हो।
रोशनी शाक्य।
हजुर,
कति वर्षदेखि म्याम यो सेन्ट्रल फेसनमा पढाइराख्नु भएको छ?
यसमा त 4 वर्ष भयो, ओपनिङदेखि नै हो।
4 वर्ष। ओपनिङदेखि नै।
हजुर,
मजा आइरहेको, कति धेरै स्टुडेन्ट हुँदो रहेछ, प्रेसर फिल हुन्न कहिलेकाहीँ म्याम?
त्यस्तो फिल हुँदैन किनभने बानी परिसक्यो, धेरै वर्ष भयो काम गरेको पनि, त्यही भएर जति भए पनि रमाइलो, मजा।
जति धेरै विद्यार्थी भयो त्यति धेरै मजा है। भनेपछि 4 वर्षदेखि तपाईँहरू यो सेन्ट्रल स्कुलमा पढाइराख्नु भएको छ सेन्ट्रल फेसनमा। पहिला चाहिँ के गर्नुहुन्थ्यो म्यामले?
त्योभन्दा पहिला पनि टिचिङमै हो, अरू ठाउँमा।
टिचिङ फेसनै। भनेपछि फेसन डिजाइनिङ सिकिसकेपछि अथवा पढिसकेपछि टिचिङ पनि एउटा अपर्च्युनिटी भयो म्याम।
हजुर, डिप्लोमा गऱ्यो भने चाहिँ अब टिचिङको पनि अफर आउँछ, त्यही भएर चाहिँ अब यसमा चाहिँ त्यही हो, स्कोप धेरै छ।
स्कोप धेरै छ।
तपाईँले पढाएका विद्यार्थीहरू कहाँ कहाँ पुगेका छन् म्याम? जस्तै कतिपय इन्डियामा पनि हामीले सुनिरहेको हुन्छौँ अथवा बाहिर गएर पनि धेरै पैसा कमायो भन्ने सुन्छौँ होइन? तपाईँले भने जस्तै अपर्च्युनिटी धेरै छ, स्कोप छ। तपाईँहरूको विद्यार्थीहरू चाहिँ कता कता पुगेको छ तपाईँले पढाएको?
अब यहाँ सिकेर जानेहरू चाहिँ घरमा गएर धेरै जसोले चाहिँ अब बुटिकहरू खोलेको पनि छ, अनि ट्रेनिङ सेन्टरहरू पनि खोलेर बसेका छन्। अनि यहाँ पनि छ, अब अनलाइन बिजनेसहरू गर्नेहरू पनि छन् होइन, अहिले पढ्दा पढ्दै पनि त्यही हो।
तपाईँहरूको पालामा अलि तपाईँ अलि हामीभन्दा सिनियरै हुनुहुन्छ, त्यतिखेर फेसन भन्ने कुराहरू धेरै हुँदैन थियो। फल्नाको छोरीले सानो छोटो लुगा लाए पनि ए फल्नाको छोरी भने गाउँभरि हल्ला हुन्थ्यो, अथवा मेकअपै गरे पनि कस्तो हल्ला हुन्थ्यो। त्यो बेलादेखि तपाईँ फेसनमा इन्डस्ट्रीमा हुनुहुन्छ, अहिलेसम्म आउँदाखेरि कतिको चेन्ज पाउनु भएको छ म्याम?
अहिले चाहिँ त्यो बेला चाहिँ अब फेसन भन्ने बित्तिकै अलिकति फेसन गरे पनि सबैले चिनिने खालको थियो होइन, तर चाहिँ अहिले चाहिँ यति चेन्ज भइसक्यो कि जसले जस्तो लगाए पनि अब फेसनै जस्तो भइसक्यो कि त्यो बेला जस्तो अब नेगेटिभ सोच चाहिँ छैन, जस्तो लाउँदा पनि फ्री छ क्या अहिले।
समाज पनि।
त्यही भएर फेसनमा चाहिँ अहिले डिमान्ड भएको पनि त्यही भएर हो।
तपाईँलाई के लाग्छ, नेपालमा धेरै डिमान्ड छ कि अथवा विदेशतिर कि दुवै, नेपालमा पनि छ बाहिर पनि छ
यहाँ त सबैभन्दा पहिला बाहिर नै छ, त्यसपछि मात्रै नेपालमा हो भन्नुपर्छ।
है? प्रायः विद्यार्थीहरू पनि त्यो बाहिर विदेश जानको लागि यहाँ कोर्स गर्न आउनुहुन्छ म्याम? विदेश जानको लागि
हजुर, 3 महिने कोर्स गरेर जानेहरू धेरै छ।
धेरै छ।
हजुर,
के भन्नुहुन्छ त अब धेरैजना विद्यार्थीहरू तपाईँले होइन पढाएर विदेश गइसक्नु भएको छ, अब कतिपय फेरि होइन यो भिडियो हेर्दाखेरि म नै आएर पढ्न पाए हुन्थ्यो भन्ने विद्यार्थीहरूलाई त के छ हजुरको सल्लाह सुझाव?
म त त्यस्तो भन्छु कि यत्तिकै कुरा गरेर यता बसेर उता बसेर टाइम वेस्ट गर्नुभन्दा पनि यहाँ 3 महिना 6 महिना 1 वर्ष बसेर चाहिँ काम गरेर होइन आफ्नो खुट्टामा उभिन सक्ने बन्नु, त्यति नै भन्न चाहन्छु क्या।
स्टुडेन्ट मजाले कोरिराख्नु भएको छ। नमस्कार, यताबाट हेर्नुहोस् त, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते। सोयन्ता।
सोइन्ता।
हजुर।
कति वर्ष भयो हजुर यहाँ काम अथवा सिक्नु भएको, पढाइ गर्नु भएको?
2 महिना जस्तो भयो।
2 महिना।
हजुर।
2 महिनामा यहाँ के बनाउनको लागि तपाईँले यो कोरिराख्नु भएको छ स्केलले?
यो चाहिँ ए लाइन ड्रेसको लागि हो।
तपाईँको इन्ट्रेस्टेड मान्छे होइन त फेसनमा, कतिको स्कोप देख्नुहुन्छ?
हजुर एकदम।
म्यामहरूले त भनिराख्नु भएको छ सबैले होइन स्कोप नदेख्ला, तपाईँले त कसरी थाहा पाएर आउनु भएको यो सेन्ट्रल फेसन स्कुलमा?
हजुर। मैले चाहिँ इन्स्टामा भिडियो देखेर आएको हो। म चाहिँ धेरै टाढादेखिबाट नै आएको हो। सो मलाई चाहिँ राम्रै लाग्यो।
टाढा स्वयम्भूबाट जहिले आउनुहुन्छ नि, कस्तो भइरहेछ क्लासहरू?
स्वयम्भूबाट आएको हो मलाई चाहिँ। हजुर। हजुर रेगुलर। एकदम राम्रो भइरह मेरो लागि चाहिँ।
राम्रो भइरहेछ।
हजुर सोचे जस्तै छ।
म्यामहरूले भनिराख्नु भएको छ सस्तो छ सस्तो छ होइन, त्यही भएर नै हामी आएको सस्तो अनि सिप पनि सिक्ने ठाउँ रहेछ भनेर हामी पनि यसो मिडियामा देखाइदिउँ, सबैलाई थाहा होस् भनेर आएको।
हजुर।
सस्तो छ कि छैन नडाटी भन्नुहोस् त।
एफोर्डेबलै छ।
एफोर्डेबल छ। अरू ठाउँ बुझ्नु जानुभएको थियो तपाईँ पहिला?
हजुर। बुझेको थियो।
बुझाएको थियो, सबभन्दा अफोर्डेबल लाग्यो यहाँ आउनुभयो।
हजुर 2-3 ठाउँमा बुझेर नि यहाँ आएको हो। हजुर।
कस्तो पाउनुभयो पढाइ चाहिँ कस्तो छ यहाँको?
एकदम राम्रो छ। म्यामहरू पनि धेरै राम्रो हुनुहुन्छ। आफूले चाहे जस्तो ड्रेसहरू बनाउन सकेको छु मैले, त्यही भएर एकदम खुसी छु।
2 महिनामा तपाईँले होइन अथवा जुन अहिले यहाँ सिलाइ बुनाइ गरिराख्नु भएको छ अथवा मलाई कुर्ता सुरुवाल सिलाइदिए भन्नु भने सक्नुहुन्छ?
सक्छु त्यो त।
2 महिनामै पर्फेक्ट हुनुभएको छ है।
हजुर। हजुर।
के छ हजुरको प्लान चाहिँ के छ, फ्युचर प्लान? कसैले बाहिर कसैले नेपालमा बुटिक्स खोल्ने?
हजुर म बाहिर जाँदैछु, त्यही भएर सिकिरहेको हो।
ए बाहिर जानको लागि भनेपछि बाहिर पनि राम्रै छ स्कोपहरू।
हजुर। राम्रै छ त्यही भएर।
के भन्नुहुन्छ त तपाईँ जस्तै होइन युवाहरू कोही चाहिँ अब यो होइन फेसन सिक्न चाहनुहुन्छ, धेरैलाई राम्रो ठाउँको थाहा छैन, नलेज छैन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। अब उहाँलाई चाहिँ अब यसरी यत्तिकै टाइम वेस्ट गर्नुभन्दा चाहिँ बरु यहाँ आएर के अरे आफूले केही सिप सिक्यो भने चाहिँ राम्रो हुन्छ भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
हुन्छ, पक्कै पनि यहाँ धेरैजनाले हेर्नुहोस् त मजाले सिप सिकिराख्नु भएको छ। 1-2 महिनामा उहाँहरूले समयको सदुपयोग गरेर आफै यसरी टेलरिङ खोल्ने, बुटिक खोल्ने अथवा आफैले आफ्नै घरमा लुगा सिलाउनु परे पनि उहाँहरू दक्ष हुनु भइसकेको भनेर भन्नुभएको छ र साँच्चीकै एफोर्डेबल पनि छ भनेर यहाँ भनिराख्नु भएको छ। तपाईँ पनि सबै ठाउँमा घुम्नुहोस् र लास्टमा चित्त बुझेन भने यहाँ आउनुहोस् भनेर यहाँको सञ्चालकज्यूहरूले पनि भनिराख्नु भएको छ। सेन्ट्रल फेसन स्कुलमा आइराख्दाखेरि तिजको अफर पनि तपाईँले विशेष गरी नछुटाउनु होला, 20 जनाको लागि मात्रै सिट छ भनिराख्नु भएको छ। अरू ठाउँमा लाखौँ पर्ने यो सिप सिक्ने, यो फेसन सिक्ने, अरू ठाउँमा लाखौँ पर्छ यो फेसन डिजाइनिङ सिक्दाखेरि, तर यहाँ तपाईँले 70,000 देखि 90,000 को बिचमै तपाईँले सिप सिक्न सक्नुहुन्छ। यति धेरै डिस्काउन्ट उहाँहरूले दिनुभएको छ भने तिजको लागि पनि विशेष अफर दिनुभएको छ। म्याम, यहाँ त हामीले होइन सरस्वती प्र्याक्टिकल गर्छौँ, थ्योरी क्लासहरू कता हुन्छ हाम्रो?
थ्योरी क्लास हाम्रो यता हुन्छ।
यता हुन्छ। ए थ्योरी क्लास यो पनि है बनाएको हामीले नै यहाँ।
हजुर हजुर, हाम्रो स्टुडेन्टले नै बनाउनु भएको हो।
आहा, यो यिनीहरू सानो सानो
हजुर हजुर, हाम्रो स्टुडेन्टले नै बनाउनु भएको हो त्यो पनि।
ए पुतली जस्तै।
हजुर हजुर, यो पनि हो, यो पनि स्याम्पलहरू।
आहा, यो पनि ए
यो चाहिँ हाम्रो फिल्ड भिजिटको फोटो हो।
ए वाउ, ल मजाको रहेछ नि त।
हजुर, यता छ।
हाम्रो थ्योरी क्लास।
ओहो, थ्योरी क्लास यहाँ चाहिँ बिहानदेखि है रातिसम्म कति बजीदेखि कति बजीसम्म हुन्छ म्याम हाम्रो क्लासहरू?
हजुर हजुर हजुर। हाम्रो दिनको 2 घन्टा हुन्छ, 7देखि, हजुर, 7देखि 5सम्म हुन्छ।
दिनको 2 घन्टा। ओहो, हजुर।
अहिले चाहिँ हाम्रो थ्योरी क्लासमा हुनुहुन्छ सबैजना।
ए, थ्योरी क्लास।
एक दिन यता थ्योरी हुन्छ भने प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल चाहिँ अर्को दिन उता हुन्छ।
हजुर। स्टुडेन्टहरूसँग नि हामीले कुराकानी गरेका छौँ। अब तपाईँहरूको क्लास पनि छ, अब कति भनिराख्नु भएको छ, तपाईँहरूले डिस्काउन्ट दिइरहेछ, अफर दिइरहेछ, धेरैले हेरिराख्नु भएको छ।
हजुर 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 हजुर
के भन्नुहुन्छ उहाँहरूलाई, सेन्ट्रल फेसनमा कसरी आबद्ध हुने, कसरी जोइन हुने?
हजुर। एकचोटि बुझ्नुहोस् होइन, अब साँच्ची नै इच्छा छ र मेहनत गर्न सक्छु भन्नुहुन्छ भने आउनुहोस्। पैसा छैन भने पनि टेन्सन नलिनुहोस्, हामीले अब बिस्तारै हेरिदिन पनि सकिन्छ के कति सकिन्छ होइन। अब फ्रीमा त हामीले पनि रेन्ट दिनुपर्छ।
तर पछि तपाईँहरूले कुनै संस्थाहरूसँग गरेर फ्री पनि गर्न लाग्नु भएको छ अरे होइन?
हजुर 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 हजुर, त्यो चाहिँ अब हाम्रो प्लानिङमा छ।
त्यसमा हामी पनि तपाईँहरूलाई सहकार्य गरौँला बरु।
हजुर हजुर, त्यो चाहिँ हाम्रोमा प्लानिङमा पनि छ, फ्रीमा गराउने पनि।
हजुर।
अब अहिले चाहिँ हामीले जे होस् अफमा एकदम एफोर्डेबल छ, प्लस हामीले अहिले त्यही माथि अफर पनि दिइरहेछौँ के। अब कतिजना हामीसँग आबद्ध हुनुहुन्छ, धेरै जस्तो त मिडल क्लास फ्यामिलीबाट नै हुनुहुन्छ या लोवर पनि हुनुहुन्छ कतिजना त। उहाँहरूलाई अब हजुरहरू पनि नडराउनुहोस्, आउनुहोस्। अब हामीले के कति हेर्न सकिन्छ हेरिदिउँला।
भनेपछि फेसन भन्ने बित्तिकै धेरैको दिमागमा महँगो हुन्छ महँगो हुन्छ भनिराखेको थियो, त्यस्तो धेरै महँगो नै छैन होइन म्याम?
हजुर हजुर, छैन छैन, एकदम अफोर्डेबल छ।
अफोर्डेबल छ भनेपछि राम्रो ठाउँ मात्रै जान पर्यो, चुज गर्दाखेरि बेस्ट प्लेस चुज गर्नु पर्यो।
हजुर हजुर, हो हो।
हाम्रो लोकेसन कहाँ छ, कसरी सम्पर्क गर्ने सेन्ट्रल फेसन स्कुललाई?
हाम्रो चाहिँ अब कोटेश्वरको चोकैमा छ होइन, ग्लोबल आइन ब्याङ्कको बिल्डिङमै छ।
हजुर हजुर।
अब हामीले फेसबुकहरूमा पनि नम्बरहरू दिइरहेको हुन्छौँ या हाम्रो भिडियोमा नै कमेन्ट गरेर आउनुभयो भने पनि हुन्छ।
हुन्छ म्याम, एकदमै मिठो कुराकानी गरिदिनु भयो, हामीलाई यति धेरै जानकारी पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.